निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये 22 लाख बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको बमोजिमको व्यवस्था गरिएको छ।
व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने।
क निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने।
निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081/82 को लागि निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि
ऋण सिर्जना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने।
जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने।
निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये 22 लाख बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने।
नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने।
निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081/82 को लागि ऋण सिर्जना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने।
त्यसैगरी परिस्थिति जन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ।
जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्रायले आर्थिक वर्ष 2081/82 को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने। त्यसैगरी परिस्थिति जन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ।
क पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्राय
कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने।
आर्थिक वर्ष 2081/82 को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ।
ब्याङ्क तथा वित्तीय संस्थाले टियर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडेक्वेसी फ्रेमवर्क 2015 का व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने।
क पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थाले घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने।
उपरोक्त क देखि ङ सम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने।
विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने।
निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको ब्याङ्क तथा वित्तीय संस्थाले टियर 2 क्याप अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने क्यापिटल व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी 15 का व्यवस्थाहरूको वर्गमा वर्गीकरण गरी कुल उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने प्राथमिक पुँजीको व्यवस्था मिलाइने।
व्यवस्थालाई
दोब्बरभन्दा बढी नहुने गरी व्यवस्था मिलाइने। रेगुलेटरी रिजर्भमा अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचनाको रूपमा गणना गर्न सकिने र कालो सूची सम्बन्धी निर्देशनमा आवश्यक पुनरावलोकन उपरोक्त गरिने।
रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 व्यवस्था गर्ने।
कदेखि विगत 2 वर्षमा का व्यवस्था अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून पर्ने असरलाई नियमित रूपमा अवस्थामा न्यून कर्जा प्रवाह अनुगमन गर्ने। प्रवाहको स्थितिलाई निष्क्रिय वर्गमा वर्गीकरण दृष्टिगत गरी देहाय कर्जाको व्यवस्था गरिनेछ।
कर्जा प्रवाहको स्थितिलाई कर्जा
चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने।
नियमित भइसकेको भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने गरी समयावधि थप गरिने। लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने।
चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रभाव हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिनेछ।
रु 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्यम।
प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि गरिएका व्यवस्थाहरूलाई प्रभावकारी बनाउन अधिक जोखिम रहेका।
विभिन्न क्षेत्रका सूचक संस्थाहरूलाई गो एएमएल प्रणालीमा आबद्ध गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी एसेट्स म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ। ऊर्जा क्षेत्रमा लगानी अभिवृद्धि गर्न ऊर्जा क्षेत्रसँग सम्बन्धित विशिष्टीकृत संस्थाहरूबाट जारी गएका ऊर्जा बन्ड लगायत ऊर्जा सम्बन्धी ऋण पत्रमा गरिएको लगानीलाई ऊर्जा क्षेत्रमा लगानी गर्नु पर्ने गरी तोकिएको सीमामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। यस ब्याङ्कबाट इजाजत पत्र, अनुमति पत्र प्राप्त संस्थामा बढ्दै गइरहेको डिजिटल प्रविधिको प्रयोगलाई मध्यनजर गर्दै वित्तीय क्षेत्रमा प्रयोग हुने कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धमा आवश्यक अध्ययन गरी यसबाट सिर्जना हुन सक्ने जोखिमहरू पहिचान गरी सोलाई न्यूनीकरण गर्दै कृत्रिम बौद्धिकतालाई अधिकतम सदुपयोग गर्न यस सम्बन्धी मार्गदर्शन तर्जुमा गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन र सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ। व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, अकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आर्जनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिनेछ। धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायले नेपाल राष्ट्र बैंकले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ। लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरूबीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गरिनेछ। लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासाको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा ग्राहक हित संरक्षणलाई प्राथमिकतामा राखी आवश्यक नियामकीय व्यवस्था गरिने अमेरिकी डलर 1 लाख कायम गरिनेछ। नेपालमा खोलिएका परिवर्त्य विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिनेछ। विप्रेषण अप्रवाह, भ्रमण, व्यापार लगायतका क्रियाकलापलाई थप सहज हुने गरी सटै गर्न सकिने विदेशी मुद्राहरूको विद्यमान सूची पुनरावलोकन गरिनेछ। सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। साथै चाँदी आयातको विद्यमान व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ। भुक्तानी प्रणाली। भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूबाट गरिने कारोबारलाई थप पामा पुनरावलोकन गरिनेछ। केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा सम्बन्धी अध्ययनका आधारमा होलसेल सिबिडिसीको गर्ने संस्थाहरू पब्लिक लिमिटेड कम्पनी हुनुपर्ने व्यवस्था गरिनेछ। आर्थिक वर्ष 2081/82 देखि आर्थिक वर्ष 80/81 लाई आधार मानेर उपभोक्ता मूल्य सूचकाङ्क र तलब तथा ज्याला दर सूचकाङ्क प्रकाशन गर्न सुरु गरिनेछ। अन्तमा यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आर्थिक वर्ष 2081/82 को मौद्रिक नीतिको तर्जुमामा सहयोग पुर्याउन पुर्याउनु हुने नेपाल सरकारका निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, मौद्रिक नीति सुझाव समिति, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै यस मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा सदाझैँ सबैको सहयोग रहने यस ब्याङ्कले विश्वास लिएको छ। धन्यवाद। अब यसपछि पत्रकार साथीहरूका केही कन्सर्नहरू छन्, क्वेसनहरू छन् भने सञ्चारकर्मी साथीहरूले राख्न सक्नुहुन्छ। हामी नोट गर्दै निश्चित इन्टरभलमा एड्रेस गर्नेछौँ। हस्, धन्यवाद।
हुन्छ सर।
चल्दो रहेछ। सुरु गर्नुभयो हुन्छ। कहाँबाट? नवराज जिल्ला।
आर्थिक वर्ष ८१/८२ को मौद्रिक नीति भर्खरै गभर्नर साहबले प्रस्तुत गर्नुभएको छ। धेरै अपेक्षा गरिएपछि आएको यो मौद्रिक नीति निश्चित रूपमा परिवर्तित राजनीतिक घटनाक्रम, बलियो सरकार आइसकेको अवस्था छ। यसले आर्थिक क्षेत्र स्थायित्व दिने भनेर गभर्नर साहब आफूले पनि भन्नुभएको छ र यसले चाहिँ लचिलो खालको मौद्रिक नीति र उत्पादनशील क्षेत्रमा चाहिँ लगानी प्रवाह गर्ने र निजी क्षेत्रले अपेक्षा गर्ने र अर्थतन्त्र चलायमान हुने खालको मौद्रिक नीति भनेको के अब अर्थतन्त्र चलायमान हुन्छ र लगानीकर्ताहरूको आत्मविश्वास बढ्न सक्छ अथवा ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएको लगानी योग्य रकम अब कर्जामा प्रवाह हुन सक्छ भन्ने आधारहरू के के हुन सक्छ, यो विषयलाई अझ गभर्नर साहबले राष्ट्र ब्याङ्कको टिमले अझ प्रश्न पार्नुभयो हुन्थ्यो। धन्यवाद।
नमस्कार, म नवराज नेपाल बिमा पोस्टमा आबद्ध छु। पहिला पनि यो यस्तै यस्तै आएको थियो, यो निर्माण क्षेत्रमा राम्रो छ यो, किनभने अहिले धेरै आयोजनाहरू बन्न सकेका छैन। तर यो निर्माण क्षेत्र भन्ने अनि यो के अरे मौद्रिक यो के अरे नीतिमा अनि थियो त्यहाँबाट यो सिमेन्ट डन्डी कसलाई चाहिँ कर्जा नवीकरण गरेर ठुला व्यापारिक घरानाहरूको कर्जै तिर्न नपर्ने व्यवस्था फेरि गर्छै गर्दैन, पहिलो कुरा। किनभने पहिला पनि यो ठुला व्यापारिक घरानाहरूलाई कर्जा तिर्न नपर्ने विभिन्न लुप होल चाहिँ यहाँबाट छिर्दै आएको छ क्या। हामीले आवाज उठाउँदै आएका छौँ, तर फेरि पनि घुस्छ, कहाँ कहाँबाट फेरि घुस्छ विभिन्न भुल बोलबाट। यो ठुला व्यापारिक घरानाहरूले कर्जा तिर्न पर्ने व्यवस्था के हुन्छ पहिलो। अनि दोस्रो कुरा चाहिँ एकपटक ब्याज दर बढ्दा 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 गऱ्यो, अहिले ब्याज दर घट्दा घट्दा गरेको छ। यो राष्ट्र ब्याङ्क इभेन्ट म्यानेजमेन्ट गर्न खोजिरहेको छ कि पोलिसी वास्तव म्यानेजमेन्ट गर्न खोजिरहेको छ? अलिकति चाहिँ एकपटक कर्जा बढ्या बढै एकपटक समस्या थियो, के अरे ब्याज दर बढ्या बढै कसरी ब्याज घटाउने भन्ने थियो। अब अहिले ब्याज दर यति तल आइसक्यो, अब कसरी बढाउने भन्ने सोच्नुपर्ने अवस्था आएको छ। त्यो निक्षेप अहिले त्यहाँ थुप्रिएको छ, त्यो निक्षेप त्यो ब्याज दर यति तल आइसक्यो, अब फेरि चुहिएर फेरि निक्षेप हाकार हुने स्थिति फेरि आउँछ। हस्, thank you.
नमस्कार, म रोयल आचार्य KTMvoice.com बाट। मौद्रिक नीति सम्बद्ध गभर्नर साहबको नेतृत्वमा आउने, अब दोहोरिनु भएन भने यो अन्तिम भर पनि होला, एकदमै भयङ्कर बवाल खालकै आयो। जिज्ञासा अलिकति यो निर्माण व्यवसाय मैत्री भएको हो कि जस्तो पनि लाग्यो। अर्को कुरा चाहिँ एकदमै राम्रो पनि आएको छ, अब अर्थतन्त्र चलायमान नहुने भन्ने त होइन, अलिक बढी चलायमान भएर प्राइस बबल भएर क्र्यास भएर जस्तो अब आइतबार सर्किट ब्रेक लाग्छ भन्ने त यहाँ हामीले अघि सल्लाह गरिसक्यौँ होइन, त्यो चाहिँ सोच्नु भएको छ कि छैन गौर साहबले? यो सामान्य जिज्ञासा हजुर, धन्यवाद।
नमस्कार। म अलि पछाडि बस्या हुनाले हो कि अलि मौद्रिक नीतिको अलिक कतिपय कुराहरू मैले बुझिनँ जस्तो लाग्यो। एउटा कुरा चाहिँ अलिकति इन्टरनेसनल चारवटा देशहरूको पनि मौद्रिक नीतिहरू हेर्दाखेरि मलाई अलिकति हाम्रो नेपालको प्याटर्न पनि अलिकति फरक छ। हुन त अब हामी कहाँ अलिक बढी माइक्रो म्यानेज पनि भयो होला। एक दुईवटा कुरा चाहिँ मलाई एकदम जान्न चासो भएको, अहिले बजारमा देखेको जुन क्राइसिस छ त्यो क्राइसिसमा डायग्नोसिस के हो? राष्ट्र ब्याङ्कको एउटा डायग्नोसिस त होला, बजारमा क्राइसिस आउनुको कारण के हो र तपाईँले कुन इन्स्ट्रुमेन्ट युज गर्दै हुनुहुन्छ जसले गर्दाखेरि यो बजारको क्राइसिसलाई अगाडि ल्याउँछ? जस्तो अब सेयर चाहिँ सेयरको पछिल्लो समयको ग्रोथ हेर्नु हो भने यसले फेरि अर्को एक्सिडेन्ट निम्त्याउँदैछ है। म मेरो विज्ञताले भने होइन, म अहिलेको जुन प्रोजेक्सनमा गइरहेछ सेयर मार्केट त्यसले अर्को एक्सिडेन्ट निम्त्याउँदैछ। अब राष्ट्र ब्याङ्कले सिम्पली मार्जिन लेन्डिङमा मात्र अथवा सामान्य उसमा मात्रै गर्ने हो कि अथवा मलाई थाहा छैन, जुरिसडिक्सन पनि होला राष्ट्र ब्याङ्कको, त्यो कुरालाई अलिकति एड्रेस भएको जस्तो मैले देखिनँ। अलिकति तपाईँले त्यो ट्रेडिङमा त ल्याउनु कति केही मान्छेहरूलाई। तर मेरो कोर क्वेसन चाहिँ अहिले बजारमा देखिएको इकोनोमिक क्राइसिस भनौँ अथवा स्ल्याक जुन छ त्यसको राष्ट्र ब्याङ्कले कुन इन्स्ट्रुमेन्ट युज गर्छ र के के मेजरहरू लिएको छ त्यो मलाई बताइदिनुहोस् न। Thank you.
नमस्कार सबैजनालाई। यो हामीले चाहिँ रेगुलेटरी पोलिसी खोल्दाखेरि एकैपल्ट झ्याप्पै खोलिदिने, कस्दाखेरि एकैपल्ट झ्याप्पै कसिदिने, यो खोल्दा र कस्दाखेरि चाहिँ अलिकति क्रमिक रूपमा हुनुपर्थ्यो होला। यसरी रेगुलेटरी पोलिसी एकैपल्ट चलाउँदाखेरि त्यसले चाहिँ इकोनोमीको नयाँ साइकल चाहिँ अलिकति चाँडो क्रिएट हुने त्यो खालको जोखिम चाहिँ कतिको रहन्छ, त्यसलाई कतिको एनालाइसिस गरिएको छ? अनि यो जस्तो अलिकति एसेट प्राइसका कुराहरू हिजो योभन्दा अगाडिका पनि अब राष्ट्र ब्याङ्कले नै स्वीकारेको छ, एसेट प्राइसको बबलको कारणले गर्दाखेरि नै इम्पोर्ट पनि बढेको भन्ने खालको कुरा। अब फेरि हामी त्यतैतिर जाँदै गर्दाखेरि अर्को जोखिमको मूल्याङ्कन गर्नु भएको छ कि छैन? हस्, धन्यवाद।
नमस्कार, म सुमन पन्त कान्तिपुर टिभीबाट। जस्तै जुन बजारमा कसैले मागै नगर्ने अवस्था आइरहेको छ, यो चाहिँ कसरी निरूपण होला, यसले बढ्ता माग कसरी बढ्ला र बजार चलायमान होला र धेरैभन्दा धेरै रोजगारी भनौँ अरू अर्थतन्त्रको इकोसिस्टम चाहिँ फ्लरिस होला, त्यसको बारे अलिकति प्रश्न पारिदिनु होला। Thank you. के बढ्ला र बजार चलायमान होला र धेरैभन्दा धेरै रोजगारी भनौँ न अरू अर्थतन्त्रको इकोसिस्टम चाहिँ फ्लरिस होला, त्यसको बारेमा अलिकति प्रश्न पारिदिनु होला। Thank you हजुर।
नमस्ते, म चाहिँ अजमत अली, यता बिचपाटीबाट। निर्माण क्षेत्रलाई धेरै प्राथमिकता राखेर आएको देखियो, तर जुन हामीले एउटा अपेक्षा गरेको थियौँ घर जग्गा सम्बन्धी, त्यो चाहिँ अब आजको त मौद्रिक नीतिमा खासै त्यसमा केही उल्लेख गरेको मैले सुनिनँ, आएको होला सायद। अनि त्यसमा चाहिँ अटोको दुईटा विषय चाहिँ राष्ट्र ब्याङ्कले क्षेत्रमा नि केही छुन नचाहेको हो कि के हो, दुईटा विषय चाहिँ राष्ट्र ब्याङ्कले छुन नचाहेको हो कि के हो, यसमा अलिकति क्लियर पारिदिनु है त।
नमस्ते, म बाबु कृष्ण महर्जन, मेरो लगानी.com।
अब
नमस्ते, म बाबु कृष्ण महर्जन, मेरो लगानी.com।
तपाईँको सेयर बजार
अब चाहिँ एउटा 20 करोडको क्याप जुन संस्थागत लगानीकर्ताको लागि छ, त्यो चाहिँ हटेको भन्ने आयो।
तपाईँको सेयर बजार एउटा 20 करोडको क्याप जुन संस्थागत लगानीकर्ताको लागि छ, त्यो।
त्यो बाहेक अलिकति लगानी चाहिँ हटेको भन्ने आयो। त्यो बाहेक अलिकति लगानीकर्ताले माग गरिरहेको अब जोखिम भार पर्ने कुराहरू थियो, त्यसपछि आएर 15 करोडको सीमालाई बढाउनु पर्ने भन्ने कुराहरू थियो। त्यो सम्बन्धमा केही पनि आएन जस्तो मैले त सुनिनँ, के यसो प्रश्न पारिदिनु होला।
हेलो, नमस्ते, म इन्द्र बानिया, आर्थिक न्युज.कममा काम गर्छु।
यहाँ अघि गभर्नर साहबको एआईसम्मको कुरो आयो होइन, हामी कहाँ अलि अगाडि नै यो प्रोसेसमा हो कि अथवा यो डिजिटल करेन्सीको चाहिँ अहिले विषयवस्तु थाती राखेको हो? मेरो जिज्ञासा।
मलाई लाग्छ नवराजजीले सुरुमा कर्जा प्रवाह हुने आधारहरू के होलान्, अर्को कन्सर्न पनि यहाँ सँगसँगै आइसकेको छ। बजारमा तरलता भएको तरलतालाई कर्जामा कसरी ट्रान्सलेट गर्न सकिएला, के आधार होलान् भन्ने क्वेसन राख्नु भएको छ। अब मैले बिचमा कहीँ कतै यहाँहरूले स्टेटमेन्ट हेर्नुभयो भने देख्नुहुन्छ, मौद्रिक नीतिले मात्रै सबै कुरो एड्रेस गर्न खोजियो भने त्यसले थप जोखिमहरू निम्त्याउँछ। त्यसले गर्दा मौद्रिक नीतिले गर्ने कुरा के हो त भन्दा बजारमा ब्याज दरलाई एउटा स्थिरता दिने र सँगसँगै चाहिँ एउटा वातावरण, एउटा माहौल यसले बनाइदिने काम यसले गर्ने हो। यो सँगसँगै अरू कैयौँ निकायहरूसँग यसको चाहिँ तारतम्यता, अरू अरू पोलिसीहरूले पनि सँगसँगै काम गर्नुपर्ने हुन्छ, अरू एक्टिभिटीहरू पनि बढ्नुपर्ने हुन्छ। तब मौद्रिक नीतिले दिएका सुविधाहरू उपयोग हुँदै जाँदाखेरि हामीसँग एभाइलेबल रिसोर्सेस भनौँ न, तरलता चाहिँ कर्जामा ट्रान्सलेट हुने, परिणत हुने आधार हुन्छ। हामीले यहाँ ल्याइरहेको पोलिसीले चाहिँ हामीले कसरी सरसर्ती भन्यौँ त भन्दा मौद्रिक नीति र हामीले हाम्रो म्याक्रो प्रुडेन्सियल पोलिसीलाई धेरै हदसम्म चाहिँ कोर्डिनेट गराउन खोजिरहेछौँ। हाम्रो उद्देश्य धेरै टाइट मौद्रिक नीति राखिराख्दा अर्थात् मौद्रिक नीति चाहिँ लिबरल हुने तर चाहिँ म्याक्रो प्रुडेन्सियल चाहिँ अलिकति कडा बसिराख्दाखेरि यो स्थिति आउँदैन भनेर यहाँले देखिहाल्नुभयो। म्याक्रो प्रुडेन्सियलमा हामीले धेरै सहजता गर्न खोजेका छौँ। त्यो सहजताभित्र यहाँले एउटा महत्त्वपूर्ण पोइन्ट पाउनुहुन्छ। ब्याङ्कहरूमा रहेको पुँजी कोषको जुन दबाब छ, पुँजीको जुन दबाब छ, त्यसलाई एड्रेस गर्नलाई हामीले सेभरल मेजरहरू त्यहाँ करिब 7वटा पोइन्टहरू परेका छन्। तिनले ब्याङ्कलाई चाहिँ उसको पुँजी कोषलाई केही न केही सहज, त्यो एउटा अहिलेको लागि एउटा लिमिटेसन छ ब्याङ्कहरूलाई कर्जा दिनलाई, होइन? यहाँहरूले भनिराख्नु भएको छ 6 खर्ब 7 खर्ब लिक्विडिटी भयो भनेर, तर कोर क्यापिटल अर्थात् उसको क्यापिटल एपेटाइटको हिसाबले हेर्नुभयो भने चाहिँ त्यो लेभलको, त्यो साइजको एक्सेस रकम ब्याङ्कसँग छैन, त्यो क्षमता ब्याङ्कसँग छैन। त्यो क्षमता बढाउने गरी यो पोलिसीले काम गरिरहेको छ। यहाँ नियम व्यवस्थाहरू त्यो गरिएको छ। यहाँ ब्याङ्कहरूले मैले बोलिराख्दा धेरै बुझिसक्नु भएको छ कि हामीले त्यो गुड लोनमा राख्ने प्रोभिजन घटाइरहेछौँ, कैयौँ इन्स्ट्रुमेन्टहरूलाई त्यहाँ अलाउ गर्न खोजिरहेछौँ। इभन टियर टूमा रेगुलेटरी रिजर्भमा रहेको रकमको सर्टेन पर्सेन्ट त्यहाँ सार्न गरिरहेछौँ। अहिलेलाई एउटा कन्सटेन्ट देखिएको ब्याङ्कमा कर्जा प्रवाहलाई जुन पुँजी देखिया छ त्यसलाई हामीले एड्रेस गर्न खोजिरहेका छौँ। सँगसँगै अलिकति केही न केही आर्थिक एक्टिभिटीहरू बढोस् भन्ने हिसाबले नै उहाँले उठाउनु भएको कुरा, उहाँ के अरे शम्भुजीले उठाउनु भएको कुरा पनि यहाँ जोडिन्छ। आधार के हो त, के डायग्नोसिस हो त राष्ट्र ब्याङ्कको भन्दाखेरि हाम्रो डायग्नोसिस डकुमेन्टमा क्लियर छ, हामीले भनेका छौँ त्यहाँ शिथिलता पछाडिका कारणहरू के हुन् त भन्दा ओभरअल एग्रिगेटमा डिमान्ड चाहिँ घटेको अवस्था हो, सँगसँगै निर्माणसँग रिलेटेड एक्टिभिटीहरू घटेको कारण हो, निर्माणसँग गाँसिएका अरू उद्यम व्यवसायहरूमा शिथिलता आएको, निर्माण शिथिलता आएपछि स्वतः आयो, तिनको असरहरू हो। सँगसँगै यसमा चाहिँ के गाँसियो त भन्दा सहकारी पनि गाँसियो। यी कुराको सामूहिक रूपमा एड्रेस हुनुपर्छ भनेर बिचमा डकुमेन्टको बिचमा परेको छ। मैले होल डकुमेन्ट यहाँ पढेको छुइनँ, यहाँहरूले चाहिँ एक्सेस अपलोड भइसकेको छ, पाइ नै यसरी राष्ट्र बैंकले यो मौद्रिक नीति थ्रु अलिकति बजारमा कर्जा प्रवाह बढोस् भन्ने हिसाबले यहाँले नम्बर पनि हेर्नुभयो भने हाम्रो नेक्स्ट इयरको एक्सपेक्टेसन भनेको 12.5% को कर्जा प्रवाह हुन सक्छ, सकिन्छ कि भन्ने हिसाबले हामीले टार्गेट पनि राखेका छौँ। अलिकति इन्करेज पनि होस् ब्याङ्कलाई र व्यवसायीहरूलाई भन्ने हिसाबले। सँगसँगै बिमा पोस्टबाट उहाँले चाहिँ यो निर्माण भनेर ठुला घराना, सिमेन्ट व्यवसायी आदि इत्यादिलाई सुविधा दिन खोजिया हो कि भन्नुभएको छ। यो चाहिँ पर्टिकुलरली निर्माण व्यवसायलाई एड्रेस गर्न खोजिया हो। उहाँहरूलाई अलिकति साइक्लिकल प्रब्लम परिरहेछ अहिले, काम गरेर पनि रकमहरू विविध कारणले हैन नपाइरहेको अवस्था छ। रकम नपाएको कारणले चेक बाउन्स भएको छ, चेक बाउन्स भएको कारणले कालो सूचीमा परेको छ, कालो सूचीमा परेकोले ब्याङ्क खाता बन्द भएको छ, ब्याङ्क खाता भएपछि बन्द भएपछि हात खुट्टा सबै बन्द भएको छ। यी सबै यो साइकललाई एड्रेस गर्नको लागि हामीले अलिकति केही समयलाई, हुन त हामी कालो सूचीसँग सम्बन्धित चाँडै नै संशोधन पनि गर्दैछौँ, त्यो समयसम्मको लागि हामीले यो खालको व्यवस्था गरेका हो। यसको उद्देश्य चाहिँ कहीँ कसैलाई भनौँ न, हामीले ठुला सानालाई भन्ने कुरा होइन, उद्योग व्यवसायसँग सम्बन्धित सबै चाहिँ व्यवसायीहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्, होइनन् म भन्दिनँ, तर हाम्रो आशय चाहिँ त्यो खालको होइन। ब्याजदर बढ्ने घट्ने भन्ने त यहाँहरू सबै सञ्चारकर्मीहरू विद्वत्त हुनुहुन्छ, विद्वान हुनुहुन्छ, हामीभन्दा कम जान्ने हुनुहुन्न मेरो बुझाइ। यहाँहरूले लेखिरहेको, यहाँहरूले बनाइरहेको धारणाहरू पढ्दाखेरि, न्युजहरू पढ्दाखेरि, त्यसले गर्दा ब्याजदर किन बढ्छ किन घट्छ होइन, मार्केटले डिसाइड गर्ने कुरा हो। यो कुरो यहाँहरूले बुझ्नु नै भएको छ, मैले दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन। रोयलजीले चाहिँ यो निर्माण मैत्री भन्नुभयो, ठिक हो, निर्माणलाई हामीले अलिकति दिनै खोजिया हो सपोर्ट, त्यसले गर्दा निर्माण मैत्री भन्दा फरक भएन। तर चाहिँ समग्रमा हामीले एक खालको ब्यालेन्स चाहिँ यहाँ गर्न खोजेका छौँ। यहाँले भोलि पर्सि सर्किट लाग्ला के होला भन्नुभएको छ, हामी सकभर त्यताको मार्केटलाई हामीले असर गर्न खोजेका होइन, हामीले हाम्रो क्रेडिट भनौँ न ब्याङ्कबाट जाने ऋणलाई मात्रै हामीले छुन खोजेका हो। त्यो ऋणको आफ्ना अरू सीमाहरू पनि छँदैछन्, संस्थागत हिसाबले लिने ऋणको चाहिँ त्यता कारोबार गर्नेहरूले पनि वास्तवमा एक खालको ट्याक्स पनि त्यही अनुसार कर्पोरेट ट्याक्सहरू तिर्नुपर्ने अवस्था छँदैछ। त्यो हिसाबले कर्पोरेटलाई संस्थागतको चाहिँ सीमा चाहिँ हामीले हटायौँ, इन्डिभिजुअल चाहिँ हटेको छैन है। यहाँ कोही साथीहरूले देखिन सुनिन भन्दै हुन्थ्यो, 15 करोडवाला चाहिँ हटेको अवस्था होइन। त्यसपछि शम्भुजीको मैले लगभग हेरेँ। अब एक्सिडेन्ट निम्त्याउला भनिराख्नु भएको छ त यो अब मार्केट हाम्रो इमेच्योर मार्केट छ, त्यसमा सबै सतर्क हुनुपर्छ। यहाँहरू मिडियामा हुनुहुन्छ, मिडियाको ठुलो रोल रहन्छ वास्तवमा यो लिट्रेसीको लागि, मार्केटमा अवेरनेस जगाउने सिलसिलामा। त्यसमा यहाँहरू पनि हामी सँगसँगै लाग्नुपर्छ, सेवन लगायत सबै लाग्नुपर्छ जस्तो लाग्छ। अवेरनेसको लागि चाहिँ कति फन्डामेन्टल गभर्न गर्ने हो, कति स्पेकुलेसन गर्ने गभर्न गर्ने हो, त्यो पाटोलाई चाहिँ अब हामीले धेरै भन्दा पनि यहाँहरूले पनि सँगसँगै सघाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ यो रेगुलेटरी पोलिसीहरू एकैचोटि धेरै खोल्दा इकोनोमिकको नयाँ साइकल पो आउँछ कि भनिराख्नु भएको थियो, त्यसमा हामी एकदम सतर्क छौँ। हामीले त्यसैले यहाँले हेर्नु भने धेरै ब्यालेन्स चाहिँ कुराहरू पाउनुहुन्छ। हामीले सजगता साथको लचक मौद्रिक नीति त्यतिकै भनेका होइनौँ। हामीले चाहिँ हाम्रो म्याक्रोप्रुडेन्सियल रुल्सहरूमा चाहिँ कहीँ कतै पनि त्यो फाइनेन्सियल स्टेबिलिटीलाई कम्प्रोमाइज हुने गरी, समग्र आर्थिक स्थायित्वलाई कम्प्रोमाइज हुने गरी हामीले ल्याइरहेको छैनौँ। यहाँले चाहिँ इभन त्यो केही मेजरहरू लिएको लास्ट स्टेटमेन्ट यहाँले हेर्नुभयो भने यो सुविधाबाट सिस्टममा पर्ने असरलाई हामी रेगुलर मोनिटर गर्छौँ। कुन सुविधाबाट अथवा कुन के अरे प्रोभिजनबाट कस्तो खालको असर परिरहेछ, यसलाई नियमित अनुगमन गर्ने व्यवस्था पनि हामीले गरिरहेछौँ। कन्सर्न उहाँको दुईवटा एसेट्स बबल लगायत त्यही नै थियो। एसेट्स बबलको सन्दर्भमा अब तपाईँहरूकै कन्ट्राडिक्टरी कुरा आइसक्यो, कसैले घर जग्गा अटो आदि इत्यादिलाई बोलिदिनु भएन भनिराख्नु भएको छ। त्यसकारण यो हाम्रो उद्देश्य कहीँ कतै बबल क्रिएट होस्, त्यो बबल चाहिँ भोलि बस्ट भएर चाहिँ सिस्टमलाई असर परोस् भन्ने किसिमले त हामी जाने कुरै आउँदैन। हामी त्यसमा सजग छौँ, हामी क्लोजली वाच गर्नेछौँ।
घर जग्गा अटोसँग सम्बन्धित थप प्रोभिजनहरू छैन। एउटै आरआरपी रेगुलेटरी रिटेल पोर्टफोलियोको चाहिँ थ्रेसहोल्ड साइजलाई हामीले अलिकति बढाएको छौँ, 2 करोडबाट 2.5 करोड। त्यसले केही चाहिँ त्यो एरियालाई सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइ हो। आरडब्ल्युए र 15 करोडको सन्दर्भमा बाबुकृष्णजीको कन्सर्न थियो, यो यसमा हामीले बोलेका छैनौँ, सही कुरो नै उहाँले उठाउनुभयो, कम्प्लिट डकुमेन्टमा पनि छैन। अर्को चाहिँ इन्द्रजी बानियाजीको कन्सर्न, यो एआईसँग सम्बन्धित गाइडलाइन बनाउने कुरा आयो, तर सिबिडिसी चाहिँ छोड्या हो कि भन्नुभयो, सिबिडिसी छोड्या छैन। यहीँ पनि एउटा स्टेटमेन्ट मैले अघि पढिसकेको छु। हामी एउटा थप यहाँहरूलाई चाहिँ जानकारी पनि भयो होला जस्तो लाग्छ। हाम्रो डाइरेक्सन सुरुमा होलसेल हो भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। हामीले डिभिजनै बनाएर काम गरिरहेछौँ सिबिडिसीको लागि एक्टिभ।